ए चाणूर, मुष्टिक,
हजुर महाराज।
मेरो लागि उच्च आसन लिएर आइज।
हस् महाराज,
महाराज कंशको लागि मथुरा नगरमा मेरो यस सभामा मेरो लागि उच्च आसनको व्यवस्था छैन।
ल्यायौँ महाराज, ल्यायौँ महाराज। बसिस्यो महाराज, बसी बक्सियोस् महाराज,
ए के भनेको?
आचार्य बक्सियोस्।
के गरेको?
हजुरलाई कुस्ती खेलाएको नि महाराज, कुस्ती खेलाएको।
के भनेको?
एकछिनमा लड्नु पर्ने छ, मर्नु पर्ने छ।
महाराजसँग मलाई जाँच गर्दैछस्?
बस्नुहोस् महाराज, बस्नुहोस्, किन कराउनुहुन्छ? स्वर बस्ला फेरि।
यता सेन्टरमा राख, सेन्टरमा।
हस् महाराज। महाराज यो सेन्टर भनेको के हो नि फेरि?
ए चाणूर,
हजुर महाराज।
महाराजसँग धेरै धेरै जिस्किनु होइन।
हुन्छ महाराज। बस्नुहोस् महाराज, बस्नुहोस्, थचारिनुहोस्।
तँलाई शिष्ट भाषा पनि बोल्न आउँदैन। मेरो दरबारमा मैले तँलाई के सिकाएको हो?
छैन नि महाराज।
के सम्झेको छस् तैँले मलाई? सारा मथुरा वासीहरू मेरो यातनालाई भयभीत भएका छन् भन्ने कुरा तिमीहरूले बिर्सेछौ जस्तो लाग्छ। महाराज कंसले दिने सजाय बिर्स्यौ कि क्या हो?
छैन महाराज, बस्नुहोस् न महाराज, बस्नुहोस्, बस्नुहोस्, स्वर सुक्ला फेरि गाह्रो छ।
चाणूर,
हजुर महाराज।
ए मुष्टिक,
हजुर महाराज।
आज मैले त मेरो काल बनाउँदो कृष्णलाई लिनको लागि महामन्त्री अक्रूरलाई पठाएको छु। महामन्त्री अक्रूरले त्यो कृष्ण ग्वालेलाई ल्याउँदै होला। तिमीहरूले त्यो काले कलौटे यदि यहाँ आयो भने त्यसलाई मार्नु पर्नेछ। के गर्नु पर्नेछ?
हुन्छ, मार्नु पर्नेछ।
मलाई मार्ने भनेको होइन,
होइन होइन महाराज, हजुरलाई हुन्छ।
त्यो कृष्ण काले कलौटे मेरो काल भन्नेलाई।
हजुरको भान्जा महाराज, काल नभन्नुहोस्, भान्जा।
ए मुष्टिक,
हजुर महाराज।
अर्डर मात्रै मान्ने, सुझाव सल्लाह दिने होइन, बुझिस्?
जो हामी महाराज, बस्नुहोस् महाराज, बस्नुहोस्।
त मेरो काल भनाउँदो आयो भने त्यसलाई तिमीहरूले बल्ल युद्धको बहानामा ललकारेर यही क्रीडास्थलमा मार्नु पर्नेछ। चाणूर र मुष्टिक कति शक्तिशाली छन् भन्ने कुरा त्यो बालकलाई के थाहा? त्यसैले ए चाणूर, मुष्टिक, जाऊ। चाणूर, आज मलाई मेरो रानीको बडो माया लागेको छ।
बडो हुन्छ महाराज।
जाऊ, मेरो अस्ति र प्राप्तिलाई लिएर आऊ।
हजुरको जो आज्ञा महाराज।
ए मुष्टिक,
यहीँ छु महाराज, नडराउनुहोस्, यहीँ छु कि महाराज, यहीँ छु महाराज।
अलिकति मसाज गर।
हस् महाराज।
घाँटीमा घाँटीमा। होइन, के गरेको तैँले?
मसाज हो महाराज, मसाज हो कि
ए मुष्टिक,
महाराज। ल्यायो महाराज।
ल ठिक छ, जाऊ तिमीहरू त्यहाँ गेटमा गएर पहरेदार जाऊ।
जो आगे महाराज। स्वामी प्रणाम।
आयुष्मान हे मेरी पटरानीहरू हो।
भन्नु स्वामी।
अगाडि हेर, अगाडि
होइन कि महाराज, कति कडा, बस्नु बस्नु।
अगाडि अगाडि। महारानीलाई आँखा तर्साउने होइन, फेरि तेरो आँखा निकालेर गोटी खेलिदिउँला फेरि। आँखा पो लगाउँदो रहेछ मेरी महारानीहरू।
होइन महाराज, निगरानी गरेको हो, अरू के होइन। हजुर साह्रै कराउनु हुँदो रहेछ।
आफ्नो ड्युटी कडा रूपमा गर्ने,
हजुर महाराज।
फेरि टाउको पछाडि नगर्ने। ए अस्ति,
हजुर स्वामी।
ए प्राप्ति, आज मलाई तिमीहरूको बडो माया लागेको छ।
हो र स्वामी, तिमीहरू त भन्नुभयो कसको माया भन्नुहोस् न फेरि।
अब तिमीहरू भनेपछि बुझेन,
होइन बुझ्दैन, हामी ड्युटी छौँ, अलिक बढी अलिक कम त होला नि फेरि।
आज बिहानैदेखि मलाई घबराहट भइरहेको थियो। सोचे मेरी अस्ति र प्राप्तिलाई भेटौँ भन्ने इच्छा साँचेर मैले तिमीहरूलाई बोलाउन पठाएँ। अनि महलमा तिमीहरूको हेरविचार त राम्रैसँग भइरहेको छ होइन?
भइरहेको छ स्वामी, भइरहेको छ।
ए
हजुर बिना अलि गाह्रो भएको थियो।
अब के गर्ने, म पनि यता त्यो मेरो काल भनाउँदो आकाशबाडी भएदेखि मलाई न निन्द्रा लाग्छ न भोक न प्यास। जबसम्म मैले त्यो मेरो काल भनाउँदोलाई चाहिँ मेरो आफ्नै हातले चाहिँ मार्ने छैन तबसम्म मलाई चैन मिल्ने छैन।
स्वामी एउटा कुरा भनौँ,
ए अस्ति, हे प्राप्ति, मलाई अलि बढी गर्मी भयो, अलिकति पङ्खा हकाउ प्यारी।
पहिला मेरो कुरा सुन्नु न, खालि पङ्खा पङ्खा खानु।
सुनमला के सुनमला, कस्तो कुरा नबुझे, भित्रको कुरो बाहिर सुन्ने गरी भन्ने होइन कि। गर्मी लाग्यो, पङ्खा चलाउन भने।
ल ठिक छ, पङ्खा हकाउँछ ल।
आहा ओ
स्वामी एउटा कुरा सुन्नु फेरि,
ए होइन, यो कंसको दरबारमा यो पङ्खा कहाँबाट ल्याएको तिमीहरूले?
यो स्वामी जाजरकोटको पङ्खा हो नि, शिवालयको, शिवालय कम्पनी
जाजरकोट शिवालय गत्ता कम्पनी हो।
हो स्वामी हो। किन राम्रो छैन स्वामी?
यो शिवालय गत्ता कम्पनी भन्ने मेरो राज्यमा त मैले कहिले पनि सुनेको थिएन।
खै स्वामी अब त राम्रै लागेर ल्यायौँ।
यो तिमीहरूले गल्तीमा मिस्टेक गरे जस्तो छ महारानी।
हो स्वामी, मिस्टेक भने के हो नि फेरि?
मिस्टेक भनेको गल्ती, गल्तीमा मिस्टेक भयो जस्तो छ तिमीहरूबाट।
हो र
होइन, भटो मेरो राज्यमा यस्तो गल्ती गरिनु हुँदैन है। ए प्राप्ति, के भनिरहेकी थियौ तिमीहरूले?
हजुरले अस्तिलाई जोरसँग बोल्ने, मलाई सानो स्वरले बोल्ने, किन हो यस्तो?
होइन कि त्यो कुरो नबुझेको महारानी भएपछि त अलिकति महाराज भएपछि त महारानीलाई अलि तल राख्नै पर्यो नि।
स्वामी बस्नुहोस् बस्नुहोस्, खुट्टा भाँचिएला फेरि।
प्रेसर नबढाउ भन, के भनिरहेकी थियौ तिमीहरू?
हजुरले भन्नुभयो स्वामी कति दिन भइसक्यो सुतेको छैन, खाएको छैन, हजुरलाई त मोटै देख्छु, किन हो स्वामी?
ए अस्ति, कामको कुरा गर या प्रेसर बढाउने काम नगर। तिमीहरूलाई के भन्नु छ भने भन छिटो।
स्वामी हजुर बिस्तारै बोल्नुहोस्, होइन भने हामी जान्छौँ यहाँबाट।
माया लाएर बोलाएको झन् भाउ भन। सोध्नु छ अस्ति प्राप्ति?
सोधेपछि हजुरले जवाब दिनुहुन्न, कराउनुहुन्छ।
दिन्छु, अब दिन्छु के दिन्छु, चिन्ता नगर। सोध न भनेको के?
एउटा कुरा सोधौँ, सही सोधौँ,
एउटा कुरा किन तिमीहरूलाई जति इच्छा लाग्छ त्यति कुरा छ।
मायाले बोल्नु के स्वामी, मायाले कति कडा। स्वामी
अब राक्षस कुलमा जन्मेपछि अब त ठुलै हुने हो नि।
स्वामी स्वामी हजुर नआत्तिनुहोस्, ननाच्नुहोस् धेरै, हामी इच्छा मात्रै यहाँ त।
भन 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 ए भन।
हजुरलाई अस्ति र यो प्राप्तिमा कसको बढी माया लाग्छ स्वामी?
यो त बडो जटिल प्रश्न भयो। अब अस्तिलाई माया गर्छु भनेपछि प्राप्ति कतै फुस्केली, प्राप्तिलाई माया गर्छु भनेपछि कतै अस्ति फुस्केली। बडो जटिल प्रश्न, कसरी मिलाउने होला?
स्वामी के बडबडाएर आयो फेरि?
होइन, के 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 अरे के अरे
कपालले कान ढाक्नु भएको छ क्या हजुरले?
भन न, भन, के भनेको?
हजुरलाई हामी दुईटामा कसको बढी माया लाग्छ भने क्या?
ए अस्ति तिमी मेरो मुटु हौ भने, ए प्राप्ति तिमी मेरो फोक्सो हौ।
स्वामी मुटु भने के हो, फोक्सो भने के हो त फेरि?
अब मुटु भनेको धडा धडा, फोक्सो भनेको फडा फडा।
अनि धडा धडा फडा फडा भने के हो नि फेरि यो?
अब मुटु धड्किन्छ ध ध ध ध, फोक्सोले सास फेर्न फड्या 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 फड्या। अब यही हो, के हो बुझ्ने हो बुझ।
यहाँ सुन्नुहोस् है स्वामी, सुन्नुहोस्। धडा धडा धबाट आयो फेरि फडे फडे फबाट आयो, यो कसरी एउटै हुन सक्छ त? अनि कसरी एउटै माया भयो हो? यो त बराबर भएन नि त फेरि। के धबाट आउनु पऱ्यो कि फबाट आउनु पऱ्यो स्वामी?
अब ए अस्ति मुटु भएन भने पनि फोक्सोको काम छैन, फडा फडाको काम छैन, फडा फडा भएन भने धडा धडाको पनि काम छैन। त्यसैले तिमी मेरो मुटु हौ भने तिमी मेरो फोक्सो हौ।
स्वामी
भन भन
म हजुरसँग एकान्तमा एउटा कुरा भन्ने मन थियो।
भन भन।
भन्नु न भन्नु, कसको माया बढी लाग्छ कि? भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, मलाई मात्र भन्नु के फेरि?
ए स्वामी के भनेको?
होइन, के के रे?
स्वामी एकान्तमा गएर त्यही कुरा गरेको भन्नुहोस् न, भन्नुहोस् हजुरहरूले।
I love you very much भनेको यसले मलाई।
भयो भयो स्वामी।
सब बुझिसक्यो हजुरले, हामी दुइटालाई माया गर्नुहुन्छ। अब के गरौँ स्वामी, हामी जाउँ कि यतै बस्छौँ?
ए अस्ति, ए प्राप्ति, तिमीहरू गएर आफ्नो शयन कक्षमा आराम गर।
हुन्छ स्वामी, हुन्छ
म चाहिँ कृष्ण काले तललाई मारेर तिमीहरूलाई विजयको बिगुल सुनाउनुको लागि आउनेछु। अहिलेको लागि तिमीहरू जाऊ।
हुन्छ स्वामी, ख्याल गर्नु होला फेरि, नमर्नु होला है।
के भनेको?
कालभन्दा ठुलो कुरो केही छैन स्वामी, आउँदैछ भन्ने सुनेका छौँ, कता कता चिन्ता लागेको छ लाग्छ स्वामी।
जाऊ जाऊ जाऊ।
Bye Swami, I love you.
Bye. I love you. हे मथुरावासीहरू, किन 32वटा दाँत देखाएको हो? चलु चलु मुसिक माथि आइज।
हस् महाराज,
कंस महाराजको दहशत तिमीहरूले बिर्से जस्तो छ। याद राख, फेरि मैले उठाएर काल कोठरीमा लिएर फाल्न नपरोस्। तर मुसिक यता आइज। 1 2।
हस् महाराज।
त कृष्णकाले कलौटे आउँदैछ, त्यसलाई चाहिँ मार्नुभन्दा अगाडि तिमीहरूमा कति बाहुबल छ मैले हेर्नु पर्यो। तिमीहरूले के के जानेका छौ? ल मलाई देखाऊ। अगाडि बढ। ए अगाडि बढ भनेको के पछाडि बढ्ने होइन, अगाडि बढ।
हजुर महाराज के भन्नुभयो
कति बाहुबल छ तिमीहरूमा, कति शक्ति छ।
हजुर महाराज, हजुरलाई नै हामी फालिदिन्छौँ हानेपछि त, के कुरा गर्नुभएको?
ए त्यो ग्वालेले मेरा अकासुर बकासुरलाई चाहिँ मारेको थियो भनेपछि तिमीहरूमा कति शक्ति छ। मैले त्यसलाई युद्धको बहानामा यहाँ त बोलाएँ, त्यसका लागि तिमीहरूमा के कति शक्ति छ, शक्तिको परीक्षण मैले हेर्न चाहेको। अगाडि बढ,
हुन्छ महाराज, अब के यहीँ लडेर मर्ने हो महाराज पहिले हामी?
अब अगाडि बढ भने पछाडि सर्छस्, पछाडि सर।
होइन महाराज, हामी गेटमै बस्छौँ अब हजुरसँग बहस गर्नुभन्दा। अब कृष्ण आउने टाइम पनि भएको जस्तो छ।
ए महाराजलाई अलर्ट दिँदैछस्, बस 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 बस।
हस् महाराज, बस्नै पर्यो, अब चिसो छ होइन।
ए सुन, अपोजिट उल्टो। अब त्यो कृष्ण काले कलियोटेलाई मेरो काल भनौदोलाई मार्नको लागि तिमीहरूले मन्त्र शक्ति साधना सुरु गर्नु पर्यो। हात जोड, हात जोड, हात जोड भनेको। बस।
हस् हस्
सुन सुन
महाराजजी, अब नसताउनुहोस् हामीलाई, आरामले त्यहाँ उभिदिनुहोस् महाराज।
सुन भनेको।
सुन्यो महाराज, सुनिरहेको छौँ।
मैले जे जे भन्छु तैँले त्यही त्यही भन्। ओम तारारारा ओम। मैले मन्त्र सुरु गरेकै छैन के?
अब ओम भनेकै त होला महाराज।
तेरो गिफ्ट मैले जे जे भन्छु तैँले त्यही त्यही भन् भन्दा फेरि के गर्दैछस् तैँले?
हजुरले ओम गर्नु, ओम गरेको अनि
ओम
ओ
तारारारा। ल तिमीहरूको मन्त्र शक्ति साधना सुरु भयो, खडा हो जा।
महाराजजी भयो, अब पुग्यो, हामीलाई चिसो पर्दैछ।
ल त्यहाँ गेटमा पहिरेदार सेक्युरिटी गार्ड एकदम टाइट गर। त्यो कृष्ण काले कलोटे आउँदै होला, म मेरो शयन कक्षमा गएर आराम गर्दै गर्छु।
हस् महाराजजी, बसी बस्योस् हजुर, बसी बस्योस्, थतारिसियो।
त्यो आयो भने त्यसलाई त्यही मार्ने।
दाजु बलराम, हेर्नुहोस् त, यो हाम्रो मामा कंशको दरबार होइन र यो? हो नि हो, कति सुन्दर छ है। मामाले यत्रो भव्य यज्ञ गर्दै हुनुहुन्छ। हामीलाई स्वागत सम्मानका लागि हेर्नुहोस् त, गेटमा पनि पाले लगाएर बस्नु भएको रहेछ।
आहा, कति सुन्दर दरबार। ल भैया, यो त मामा कंशकै दरबार हो। हो, अब हामी मामा कंशलाई भेट्ने। दाउ भैया, यो हलो उता राखिदेऊ, मामालाई भेट्न भित्र जाने।
हुन्छ भाइ, हुन्छ।
ए द्वारपाल,
हजुर महाराज। हे दरबार, हामीलाई भित्र जान देऊ। हामीलाई मामाले निम्ता गरेर बोलाउनु भएको छ, त्यसैले हामी मामालाई भेट्नको लागि आएका छौँ। हामीलाई
द्वारपाल जान देऊ, यो हाम्रो मामा कंशकै दरबार हो नि होइन?
को हो तिमी? यो दरबारमा आएर भित्र जान देऊ भनिरहेका छौ?
हाम्रो परिचय पछि देऊला। मामा कंश भनिसकेपछि भान्जा त हो नि, हामी भेट्न आएको मामालाई।
जोसुकै पनि आओस्, हामीले महाराजले भन्नुभएको छ भित्र जान नदिनुहोस् भनेर।
हे द्वारपाल, राम्रोसँग विचार गरेर बोल्नु, हामीलाई छोडिदेऊ, मार्ग छोडिदेऊ, हामी मामा कंशलाई भेट्न आएको।
हुँदै हुन्न, भित्र जानलाई आदेश छैन। कि त हामीसँग युद्ध गरेर भित्र जान पाइनेछ, छैन भने भित्र जान निषेध छ।
ओहो, हजुरहरूलाई युद्ध गर्न ठुलो रहर छ जस्तो छ होइन? हामी राम्रै तरिकाले भनिरहेका छौँ, छोडिदेऊ मार्ग, होइन भने नराम्रो होला।
किन डराउन, हामी पनि हुष्टपुष्ट छौँ। ठिकै छ, अब तिमीहरूलाई युद्धै गर्ने इच्छा छ भने भित्र त जान्दिनँ, फेरि हामी युद्ध गरेपछि मात्र हुन्छ। ल आउँ लडौँ।
जाऊ भैया, लात के भूत बाँस नहीं मानते। और समाप्त होस्, पक्रिन्छ।
भाइ कन्हैया, आक्रमण आक्रमण।
आक्रमण।
छोड्नुहोस् छोड्नुहोस्, मरिसक्यो मरिसक्यो, अब आउनुहोस् माथि आउनुहोस्। भाइ आउनुहोस्, अगाडि आउनुहोस् न, किन हजुर पछि पछि हुनुहुन्छ? मामा कता लुक्नु भएको? हजुरको प्यारो भान्जा आइसक्यो, आउनुहोस्।
मेरो भान्जा क्रिस आयौ तिमी?
आए मामा आए।
ओहो, आऊ मेरो भान्जा, मेरो गले मेरो
जो आएको मामा यता छु, किन पछि पछि फर्केर जानुभएको?
छलिया, तैँले यस्तै छल गरेर मेरा कासुर बकासुरलाई मारेको रहेछस्। त मेरो काल होइन, मेरो काल होइन त।
काल हजुरलाई त मैले मामा सम्झिन्छु नि, हजुर किन यस्तो बोलिराख्नु भएको?
जुन दिनबाट मैले त्यो आकाशवाणी सुने, त्यसको अन्तिम समय मैले तेरो वध गरेर प्राप्त गर्नेछु।
मामा आवेशमा नआउनुहोस् हजुर, मैले भनेको मान्नुहुन्छ भने भान्जालाई स्वीकार्नुहोस्, माया गर्नुहोस्।
त मेरो काललाई मैले माया गर्ने, मेरो शत्रु मेरो हातबाट आज तेरो वध हुनेछ। सावधान।
हुन्छ मामा, हुन्छ। हजुरको इच्छा नै मसँग युद्ध गर्ने हो भने आउनुहोस्, आज युद्ध गरौँ।
त ग्वाले मलाई चुनौती दिँदैछस्?
आउनुहोस् आउनुहोस् मामा, धेरै नबोल्नुहोस्, समय खेर गइरहेको छ, चिसो बढिरहेको छ, युद्ध गरिहालौँ। ए आउनुहोस् मामा, आउनुहोस् आउनुहोस् आउनुहोस्। ए मामा आउनुहोस् आउनुहोस्, कहाँ जानुभएको हजुर? आउनुहोस् आउनुहोस्।
ए को हो यो? रोक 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 रोक। ए पक। ए छलिया, को हो यो?
मामा आउनुहोस्, यताउता ध्यान नदिनुहोस्, हजुरको भान्जा यता छ मामा, आउनुहोस् न।
को हो यो? ए छलिया, धेरै नाटक नगर, तेरा धेरै रूप हुन्छन् भन्ने थाहा पाएको छु। धेरै नाटक नगर, आइजा आइजा।
आउनुहोस् मामा आउनुहोस्, म तयार छु, पर्खिरहेको छु मामा, आउनुहोस्।
ए फेरि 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 रोक रोक रोक, अहिले ए छोड। को हो यो खुट्टा मार्ने? रोक। ए छलिया, रोक रोक रोक, यसलाई छोड्दैन म, यसलाई छोड्दैन। ए रोक, ए रोक, अहिले तँलाई खेडाघाटसम्म कुट्नु, रोक रोक।
मामा कता भाग्नु भएको? यता आउनुहोस् मामा, भान्जा यता छ, भान्जा यता छ मामा, आउनुहोस् आउनुहोस्।
कहाँ पुग्छस्, रोक कहाँ अहिले रोक। ए छलिया, धेरै छल नगर। यो कंशको अब देखाउँछु म, जहाँ कंश त्यहाँ विध्वंस।
अब तेरो मेरो अन्तिम युद्ध हुन्छ आइज, अन्तिम युद्ध हुन्छ तेरो मेरो।
जो आज्ञा।
वर्षौँदेखिसम्म तडपेको थिएँ, तेरा शरीरका टुक्रा टुक्रा बनाउँछु।
आउनुहोस् मामा, अन्तिम युद्ध गरेर आउनुहोस्।
छोड्दे मलाई, छोड्दे, छोड्दे, छोड्दे मलाई, छोड्दे मलाई।
छोड्छोड त नै मरिसक्यो।
स्वामी, स्वामी,
माइजू, माइजू,
छोड्नुहोस् भन्छ, नबोल्नुहोस् मसँग हजुर।
माइजू,
मान्छे छैन, नभन्नुहोस् मलाई।
मामालाई मारेको होइन, मामाको उद्धार भएको हो। पापको घडा भरिसकेको थियो अनि मुक्ति दिलाएको हो।
स्वामी, कति राम्रो जुगा थियो
जाउँ दाउ भैया, हामी जाउँ।
स्वामी, गोप्टे जुगा स्वामी रे स्वामी, स्वामी, तम्रो धडा धडा फडा रुन लाग्यो स्वामी, उठे जाऊ स्वामी, स्वामी।
अब चारजना आएर अलि बलियो बलियो आउनु होला है, मलाई हामी चारजना आउनु होला। उठाएर यो हाम्रो यो भेरी नदी लगे पनि हुन्छ, या काली नदीको छेउमा दास गरे पनि हुन्छ। चारजना आउनु होला, अलिक मोटो हुनुहुन्छ है, गाह्रो छ।
किन हाँस्दै गइहाल्यो, अब पिताश्रीलाई भन्नुपर्छ।